नेपालीहरुको मुख्य श्रम गन्तव्य मुलुकहरु करिब 3 वर्षदेखि राजदूत बिहीन छन्। राजनीतिक भागबण्डा नमिलेर राजदूत नियुक्तिमा ढिलाइ भइरहँदा ती देशमा कार्यरत नेपाली कामदारको समस्या भने दिन प्रतिदिन बढ्दो छ। रोजगारीका लागि विदेश गएकाहरू अप्ठ्यारोमा परेपछि स्वदेशमा परिवार र आफन्त झनै पीडित बनेका छन्।
साउदी अरबमा समस्यामा परेको नातिको 7 महिनासम्म पनि उद्धार नभएपछि ललितपुरका रामकृष्ण खत्री गत शुक्रबार वैदेशिक रोजगार विभाग हुँदै प्रधानमन्त्री कार्यालयसम्म पुग्नुभयो। विदेशमा अप्ठ्यारोमा परेका छोरा नातिका लागि हार गुहार गर्दै उहाँ जस्ता धेरै अभिभावक हिजो आज दैनिक जसो सरकारी अड्डा पुग्ने गरेका छन्।
मुद्दा दर्ता दसैँ अगाडि गरिएको हो र त्यसलाई जसरी भए पनि नेपाल उद्धार गर्नु पर्यो भने उद्धार शाखामा पनि मैले मुद्दा हालेँ, त्यसको सुनाइ भएको छैन।
राजदूतविहीन बनेका नेपाली दूतावास निकममा हुँदा कामदारका आफन्त प्रधानमन्त्रीको कार्यालयसम्म चाहार्नुपर्ने बाध्यता आएको हो। खाडी देशमा काम चलाउमा सीमित भएका दूतावास पनि कामदारको समस्या बुझ्ने र सम्बन्धित निकायमा रिपोर्टिङ गर्नेतर्फ केन्द्रित छैनन्।
दूतावासको हेड अफ मिसनै नभएपछि, नेतृत्व गर्ने व्यक्ति नै नभएपछि त्यहाँ आउने धेरै समस्याहरू हुन्छन् है। त्यो समस्याहरूलाई तत्काल निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय गर्नुपर्ने अवस्थामा चाहिँ नि राजदूत नहुने बित्तिकै त्यो निर्णय गर्न तलकोलाई गाह्रो हुन्छ। उनीहरूले अब कमसेकम मन्त्रालयमा सोध्नुपर्छ कति कुराहरू, र मन्त्रालयमा सोद्धाखेरि त्यो जुन चाहिँ हाम्रो प्रोसेस छ त्यो प्रोसेसले गर्दाखेरि एकदम लामो समय लाग्ने हुनाले समस्यालाई तुरन्तै समाधान गर्न चाहिँ गाह्रो भएको छ।
राजदूत नहुँदा कामदारको उद्धार मात्र होइन, उनीहरूको सामाजिक सुरक्षाका विषयमा समेत कूटनीतिक लबिङ हुन सकेको छैन। कतिसम्म भने कामदारको अधिकारका विषयमा कुरा गर्न कतार स्थित नेपाली दूतावास कहिल्यै कतारको मन्त्रालय नपुगेको रिपोर्टिङ कतारी कूटनीतिज्ञले श्रम मन्त्रालयमा गरेका छन्। तर राजदूत नियुक्ति भने सधैँ राजनीतिक भागबण्डामै अल्झिएको छ।
प्राथमिकतामा त छ जस्तो लाग्छ मलाई, त्यसको बारेमा कुरा भइरहेको छ। तर चाहिँ अब यही हो, कोaliसन गभर्मेन्टमा अलिकति चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। यो अहिलेको जुन 13वटा चाहिँ भन्नुभयो नि तपाईँले, त्यो 13वटा चाहिँ करिब करिब सबै पोलिटिकल एपोइन्टीहरूको लागि चाहिँ छुट्याएको यो। तर त्यही अलिकति चाहिँ कोaliसन गभर्मेन्टको एउटा चाहिँ बाध्यता भनौँ, सिटमा डेस्टिनेसनमा चाहिँ कुराहरू चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ, त्यसले गर्दा ढिलो भएको।
सरकारले राजदूत नियुक्ति र दूतावासलाई सबल बनाउन जति ढिला गर्छ, कामदारको अधिकार, समस्यामा परेकाको उद्धार र सामाजिक सुरक्षाको विषय झन बोझिलो बन्दै जाने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ नवराज पाण्डे र सुमन पन्थ, काठमाडौँ।